नेपाली सेवाको बिहानी पखबाट सञ्जीव गिरीको नमस्कार। आज कार्यक्रममा कोरोना भाइरस संक्रमणको जोखिमबाट अझै पनि नेपाल ढुक्क हुने अवस्था नदेखिएको सरकारी भनाई,
लकडाउन लम्ब्याउनुको कारण के भने संक्रमण ढुक्क हुने स्थिति देखिएको छैन, त्यो हिसाबले पनि हामीले गरे हो।
अनि
यो लकडाउन मानिसहरूलाई सम्पर्कमा आउनको लागि चाहिँ रोक्ने हो। त्यसमा हामी कहीँ कतै चाहिँ अझै पनि हाम्रा कमजोरीहरू रहे।
लकडाउनको प्रभाव र आगामी दिनमा चाल्नुपर्ने कदमबारे जनस्वास्थ्य विज्ञ डाक्टर शरद वन्तसँग कुराकानी र अन्तर्राष्ट्रिय प्रसङ्गमा कोरोना भाइरसको संक्रमणबाट अति प्रभावित स्पेन र इटलीमा लकडाउन खुकुलो पार्न सुरु। तर सुरुमा आजका प्रमुख विश्व समाचार।
विष्णु पोखरेलबाट समाचार सुन्नुहोस्। इटलीका प्रधानमन्त्री जुचेपे कोन्टेले लकडाउनलाई खुकुलो पार्ने दोस्रो चरणको काम सुरु गरिने बताएका छन्। टेलिभिजन सम्बोधनमा उनले मे 4 देखि दैनिक जीवनका कतिपय प्रतिबन्धहरू हटाइने बताए। बीबीसीका मार्क लोएन भन्छन्,
Now, Giuseppe Conte has laid out the roadmap
अहिले जुचेपे कोन्टेले इटलीलाई खुला गर्ने मार्गदर्शन लिएर आएका छन्। मे 4 देखि धेरै कुराहरूलाई अनुमति दिइनेछ, बीबीसी संवाददाताको भनाई। मे 4 देखि रेस्टुरेन्टहरूलाई खानेकुराहरू लिएर जानेका निम्ति खानाहरू बिक्री गर्न दिइनेछ। मृतकहरूको अन्तिम संस्कारमा 15 जनासम्म सहभागी हुन पाउनेछन्। मानिसहरूले मास्क लगाएर सानो संख्यामा आफन्तहरूको घर जान पाउनेछन्। पार्कहरू खोलिनेछन्, तर विद्यालयहरूले सेप्टेम्बरसम्म कक्षा सुरु गर्ने छैनन्। इटलीले विश्वकै सबैभन्दा लामो लकडाउन सामना गरेको छ भने युरोपेली देशहरूमा सबैभन्दा धेरै मृत्यु इटालीमै भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले संक्रमणनाशक वस्तुको सुई लगाउँदा वा खाँदा कोरोना भाइरस निको हुन सक्ने बताएपछि आफूलाई त्यसबारे बुझ्न सयौं टेलिफोन कलहरू आएको मेरील्यान्ड राज्यका गभर्नरले बताएका छन्। राष्ट्रपति ट्रम्पको पार्टीबाटै मेयर बनेका ल्यारी होगनले मानिसहरूले राष्ट्रपतिको भनाइलाई गम्भीर रूपमा सोचेका थिए भनेर कल्पना गर्न कठिन हुने बताए, तर संक्रमणनाशकहरूले उनीहरूको रक्षा गर्छन् भन्ने चाहिँ ठानेको उनको भनाइ छ। सीबीएस न्युजसँग कुराकानी गर्दै उनले नेताहरूले तथ्य राख्दा गम्भीर भएर राख्नुपर्ने बताए। ट्रम्पको उक्त भनाइले निकै आलोचना खेपेको छ, तर उनले पछि आफूले व्यङ्ग्यात्मक रूपमा त्यस्तो भनेको बताएका छन्। तपाई बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। चिलीको सरकारले कोभिड-19बाट निको भएका मानिसहरूलाई काममा जानका लागि अनुमति दिने गरी एउटा विवादास्पद निरोगिताको प्रमाणपत्र दिन सुरु गर्ने घोषणा गरेको छ। विश्व स्वास्थ्य संगठनले कोरोना भाइरसबाट निको भएका मानिसहरू निरोगी हुने कुनै प्रमाण नभेटिएको बताएको छ। चिलीकी उपस्वास्थ्य मन्त्री पाउला दाजाले आफू विश्व स्वास्थ्य संगठनको चेतावनीबारे जानकार रहेको र निको भइसकेकाहरू पुनः संक्रमित हुने सम्भावना निकै कम रहेकोमा आफू विश्वस्त भएको बताएकी छन्। उत्तर भारतीय राज्य राजस्थानमा कोरोना भाइरस संक्रमणबाट बच्न क्वारेन्टिनमा बसेकी एक महिलालाई बलात्कार गरेको आरोपमा प्रहरीले 3 जना पुरुषहरूलाई पक्राउ गरेको छ। दैनिक ज्यालादारी गर्ने ती महिलालाई उनको घर जयपुरतर्फ हिँडेर जाँदै गर्दा प्रहरीले एउटा गाउँभन्दा परको स्कुलमा क्वारेन्टिनमा राखेको थियो। उनको त्यहीँ बलात्कार भएको बताइएको छ। र इरानले कोरोना भाइरसबाट मुक्त रहेका देशका विभिन्न क्षेत्रमा मस्जिदहरू खोल्न र शुक्रबारको प्रार्थना गर्न दिने योजना बनाएको छ। इरानी राष्ट्रपतिको कार्यालयले एउटा वक्तव्य जारी गर्दै यस्तो जानकारी दिएको हो। यो बीबीसी नेपाली सेवा हो।
बिहानी पखमा पुनः स्वागत छ। कोरोना भाइरस संक्रमणको जोखिमबाट अझै पनि नेपाल ढुक्क हुने अवस्थामा नदेखिएका कारण गत महिनाबाट जारी लकडाउनलाई थप 10 दिन लम्ब्याउनु परेको उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले बताएका छन्। उक्त अवधिमा सबैभन्दा प्रभावित भनिएका दैनिक ज्यालादारीमा काम गर्ने मजदुरहरूलाई स्थानीय तहबाटै दिइएको राहतलाई पनि निरन्तरता दिइने उनको भनाइ छ। आइतबारको मन्त्री परिषद बैठकले लकडाउनलाई वैशाख 25 सम्म निरन्तरता दिने र अन्तर्राष्ट्रिय सीमा नाकाबाट हुने आवागमनलाई 31 गतेसम्म लम्ब्याउने निर्णय गरेको थियो। सुनौ नेत्र केसीको रिपोर्ट।
गत वर्षको चैत्र महिनाको 11 गतेदेखि लागू हुने गरी सरकारले कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि भन्दै एक साताका लागि देशव्यापी लकडाउन गर्ने निर्णय गरेको थियो। पटक पटक गरेर आजसम्मका लागि तोकिएको लकडाउनको समयावधि वैशाख 25 सम्म पुर्याउने मन्त्री परिषदले निर्णय गरेको छ। लकडाउन लम्ब्याउने बारेमा भएका छलफल र बनाइएको कार्यदलले एक साता लम्ब्याउने सिफारिस गरे पनि 10 दिनका लागि थपिएको छ। त्यसको कारणबारे उच्चस्तरीय समन्वय समितिका संयोजक समेत रहेका उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले बीबीसीलाई भने,
लकडाउन लम्ब्याउनुको कारण के भने संक्रमणको स्थिति अहिले पनि ढुक्क हुने स्थिति देखिएको छैन। अनि यसप्रति हामीले सजगता अपनाएनौँ भने विभिन्न देशहरूको अनुभव अनेक छन् त, त्यसकारणले सजगता सतर्कता अपनाउनु त जरुरी छ। त्यो हिसाबले पनि हामीले गरे हो।
लकडाउन लामो भएको भन्दै संक्रमण नफैलिएका क्षेत्रमा केही खुकुलो पार्न आवाज उठेका थिए, तर सरकारका अधिकारीहरूले भने 25 गतेपछि मात्रै संक्रमणको स्थिति हेरेर फरक विधि बारेमा निर्णय लिइने बताएका छन्। यस अवधिमा अनौपचारिक क्षेत्रका मजदुरका लागि स्थानीय तहबाट वितरण गर्दै आएको राहतलाई निरन्तरता दिन समेत भनिएको उप प्रधानमन्त्री पोखरेलले बताए।
स्थानीय तहलाई त्यसको जिम्मेवारी छ, उनीहरूको आफ्नो निश्चित कोषलाई त्यसमा प्रयोग गरेर भनिएको छ। अब नहुँदा माथि केन्द्रको कोषले पनि सहयोग गर्ने भन्ने कुरा गरेको छ,
लकडाउन नखुल्दासम्म उनीहरूलाई आवश्यक पर्ने बेलामा स्थानीय सरकारले चाहिँ उपलब्ध गराउनेछन्।
गराउनेछ। त्यो निर्देशन भएको छ, त्यही अनुसार त्यो कार्यविधि अनुसार मापदण्ड छ, त्यो मापदण्ड अनुरूप गर्ने भन्ने कुरा छ।
मन्त्री परिषदले भारत र चीनका सीमाबाट हुने आवागमनलाई वैशाख 31 गतेसम्म लम्ब्याउने निर्णय गरेको छ। तर सीमा क्षेत्रमा आएर रोकिएका अनि क्वारेन्टिनको अवधि पूरा गरिसकेका नेपालीहरूलाई ल्याउने वा के गर्ने भन्ने बारेमा निर्णयमा कुनै उल्लेख गरिएको छैन। EPS अन्तर्गत दक्षिण कोरियामा कामदार पठाउने निर्णय गरेको सरकारले अन्य संक्रमण देखिएका देशमा रहेका नेपाली कामदारलाई नेपाल ल्याउने बारेमा भने कुनै निर्णय नगरेको बताइएको छ। नेत्र केसी, बिबिसी, काठमाडौँ।
यसैबीच कोरोना भाइरसको संक्रमण रोक्न भन्दै सरकारले लकडाउनको अवधि थपेसँगै यसको प्रभावकारिता र औचित्यबारे कतिपयले प्रश्न उठाउन थालेका छन्। यसै विषयमा हामीले जनस्वास्थ्य विज्ञ डाक्टर शरद वन्तसँग कुराकानी गरेका छौँ। सबैभन्दा पहिले हामीले उनलाई कोरोना भाइरसको संक्रमण रोक्न लकडाउन कतिको प्रभावकारी देखिएको छ भनेर सोधेका थियौँ।
अब यसलाई एकदमै क्वान्टिफाई नै गर्नलाई यति पर्सेन्ट सफल भयो भन्ने त्यस्तो क्वान्टिफाई गर्न त सकिन्न, तर पनि कम्तीमा पनि यो लकडाउनले चाहिँ मेरो विचारमा यो ट्रान्समिसनको धेरै हदसम्म चाहिँ यसले सहयोग गरेको छ ट्रान्समिसन रोक्नको लागि। र वास्तवमा भन्ने हो भने मलाई चाहिँ लाग्छ नेपालमा ट्रान्समिसनको जुन गति चाहिँ सुस्त छ त्यो हुनुको पछाडि देशभित्रको लकडाउन र यो बन्द गर्यौँ नि सिमानालाई, हवाई सिमाना र यो सिमाना बन्द गर्यौँ, यी दुईवटाको नै योगदान हो।
यहाँले चाहिँ अब यसले गर्दा संक्रमण फैलिन दिएन भनेर भन्नुभयो। यो गर्दै गर्दा लकडाउनमा केही कमजोरीहरू देखिए कि देखिएनन्?
हजुर, होइन, लकडाउनमा कमजोरीहरू छन्। यसको दुईवटा पाटा छ यसको कमजोरीको। एउटा चाहिँ यो लकडाउनको जुन एउटा यसको मुख्य आशय भनेको नै मानिसहरूलाई सम्पर्कमा आउनको लागि चाहिँ रोक्ने हो, बन्देज गर्ने। त्यसमा हामी कहीँ कतै चाहिँ अझै पनि हाम्रा कमजोरीहरू रहे। तर यसको अर्को पाटो छ, लकडाउनका चाहिँ अरू पनि यसका प्रभावहरू पर्छन्। जस्तो अब दैनिक जीवनमा आउने थुप्रै समस्याहरू छन्, त्यहाँनिर पनि हामीले कहीँ कतै हाम्रा कमजोरीहरू रहे। त्यसो हुँदाखेरि यो चाहिँ सर्वथा प्रभावकारी भयो, यसले 100% हामीले चाहिँ चाहेको जस्तो कुराहरू भयो भनेर चाहिँ अझ पनि हुन पाएन यो लकडाउनले।
अब अहिले फेरि थपिएको छ 10 दिनका लागि भनेर, यो 10 दिन चाहिँ आवश्यक थियो या थिएन, के देखिन्छ?
हजुर, अब म यसमा आउँदैछु। लकडाउन सुरु हुँदाखेरि हामीसँग जम्मा दुईवटा सङ्क्रमित केसहरू चाहिँ दर्ता भएका थिए र अहिले आएर हामी 50 भन्दा बढी पुगेको छ। त्यो हिसाबले हेर्दाखेरि लकडाउनलाई केही समय चाहिँ अझ हामीले लम्ब्याउनु पर्ने चाहिँ त्यो हाम्रो आवश्यकता नै हो।
अब 10 दिनसम्मको त्यो चरणपछि चाहिँ अब फेरि लकडाउनकै चरणमा जानुपर्ने स्थिति हुन्छ कि त्योभन्दा फरक बाटो पनि छन् अरू?
अब यस पछाडि यसलाई कति हदसम्म निरन्तरता, कहिलेसम्म निरन्तरता दिने भन्ने बारेमा चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने यहीँनिर हामीले सुरुदेखि नै पनि उठाइरहेको चाहिँ बहस के थियो भने हामीले अहिले नै एउटा चाहिँ मापदण्डहरू तयार गर्नुपर्छ। लकडाउनलाई चाहिँ कतिखेर कुन शर्तमा कस्तो अवस्था भयो भने चाहिँ यसलाई खुकुलो पार्दै लैजाने भन्ने त्यस्तो चाहिँ मापदण्डहरूको चाहिँ बहस सुरु हुनुपर्छ भनेर हामीले पहिल्यैदेखि नै आवाज उठाएको हो। तर अनफर्चुनेटली त्यस्तो बहस चाहिँ भएको मैले चाहिँ थाहा पाइनँ। त्यसैले गर्दाखेरि नै अहिले हामी अन्यलको स्थितिमा छौँ।
कतिपय मान्छेहरू के भन्छन् भने अब जुन जिल्लामा संक्रमण देखिएको छैन त्यो जिल्लामा चाहिँ जिल्लाभित्रका मात्रै गतिविधिहरूलाई अगाडि बढाउन दिँदा हुन्छ भनेर कुरा राख्छन्।
एउटा बुँदा त्यो हुन सक्छ कि अब हामीले त्यो जिल्ला होला, त्यो सिङ्गै प्रान्त पनि होला, अथवा चाहिँ कुनै एउटा चाहिँ समुदाय होला, होइन, त्यसको चाहिँ पहिचान गरेर तुलनात्मक रूपमा सुरक्षित भएका केही ठाउँहरूमा चाहिँ लकडाउनलाई अलिकति खुकुलो गर्न चाहिँ हामी सक्छौँ।
उनी थिए जनस्वास्थ्य विज्ञ डाक्टर शरद वन्त साथी नेत्र केसीसँग कुरा गर्दै। अब पालो एउटा अन्तर्राष्ट्रिय विषयको। कोरोना भाइरसको संक्रमणबाट अति प्रभावित मध्येका स्पेन र इटलीमा मृतकको संख्यामा कमी आएसँगै लकडाउन खुकुलो पार्न थालिएको छ। आइतबार स्पेनले बालबालिकाहरूलाई बाहिर निस्कन दिएको छ। इटलीका प्रधानमन्त्रीले आगामी मे 4 देखि थप प्रतिबन्धहरू हटाइने बताएका छन्। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सुनौ विष्णु पोखरेलबाट।
कोरोना भाइरस महामारीबाट अत्यन्त प्रभावित स्पेन र इटली दुवैले गएको 24 घण्टामा एक महिना यताकै सबैभन्दा कम मृत्यु भएको जनाएका छन्। स्पेनको स्वास्थ्य मन्त्रालयका अनुसार आइतबार 288 जनाको मात्र मृत्यु भएको छ।
इटलीमा आइतबार 260 जनाको मात्र मृत्यु भएको तथ्याङ्क छ। स्पेनमा 14 वर्ष मुनिका बालबालिकालाई एक घण्टाका लागि घरबाट बाहिर निस्कने अनुमति दिएपछि कैयौं बालबालिकाहरू आफ्नो घरबाट बाहिर निस्किएका छन्। यद्यपि अझै पनि कतिपय प्रतिबन्धहरू जारी नै छन्। इटलीका प्रधानमन्त्री जुसेप्पे कोन्टेले दोस्रो चरणको लकडाउनलाई खुकुलो पार्ने क्रम सुरु गरिने बताएका छन्। टेलिभिजन सम्बोधनमा उनले मे 4 देखि दैनिक जीवनका कतिपय प्रतिबन्धहरू हटाइने बताए। उनका अनुसार मानिसहरूले मास्क लगाएर सानो संख्यामा आफन्तहरूको घरमा जान पाउनेछन्।
विष्णु पोखरेल। बिहानी पखको अन्तिम विषय। करिब एक महिनाको बन्दपछि खुलेका चिया बगान तथा उद्योगहरूले पहिलो सिजनमा करिब 1 अर्ब रुपियाँ बराबरको नोक्सानी बेहोरेको उद्योगीले जनाएका छन्। बल्ल तल्ल बगान तथा उद्योग खुले पनि नेपाल र भारतमा जारी लकडाउनका कारण बजार सहज नभएको, उद्योग सहयोग नभएकाले उद्योग धान्न सकिने अवस्था नरहेको उनीहरू बताउँछन्। किसानलाई हरियो पत्तीको मूल्य तथा मजदुरलाई दैनिक ज्याला उपलब्ध गराउन समेत गाह्रो परेको उनीहरूले बताइरहँदा दैनिक ज्यालामा काम गर्ने मजदुरहरूका लागि काम गर्ने वातावरण बनाउनुका साथै राहत प्याकेज दिने तयारी भइरहेको प्रदेश 1 सरकारले जनाएको छ। झापाबाट उमाकान्त खनालको रिपोर्ट।
करिब एक महिनाको बन्दाबन्दीपछि पूर्वी नेपालका चिया बगान तथा उद्योग गत वैशाख 7 गतेदेखि सञ्चालनमा आएका छन्। तर बगानवालाहरूले यही बेला गर्नुपर्ने वर्षको पहिलो हरियो चियापत्ती टिपाई गर्न पाएनन्। त्यसको आम्दानी करिब 1 अर्ब रुपैयाँ जुन खेर फाल्नु परेको नेपाल चिया उत्पादक संघका अध्यक्ष सुरेश मित्तल बताउँछन्।
तराई चियाको झन्डै 25 लाख किलो, जसको भ्याल्यु हामीहरू एप्रोक्सिमेट क्यालकुलेट गर्न सक्छौँ 50 to 60 crore, 50 देखि 60 करोडको। पहाडको र तराईको मिलाउँदा 1 अर्ब पुग्छ। हामीहरूको 25 लाख भयो, पहाडको यदि सपोज गर्नु 10 लाख भए पनि, 10 लाख 12 लाख किलो भए पनि, तर पहाडको चिया त हामीहरूको भन्दा 3 गुणा बढी दाममा बिक्छ नि त फर्स्ट कुरा।
बन्दाबन्दीका कारण बजार बन्द भएकाले चियाको बुटामा हाल्नका लागि विषादीको अभाव भएको किसान बताउँछन्। रासायनिक मलको पनि अभाव छ। चियाको ठूलो बजार भारत भएकाले भारतमा बन्दाबन्दी खुलेर बजार सहज नभएसम्म निर्यातको सम्भावना पनि देखेका छैनन् व्यवसायीले। सूर्योदय टी प्रड्युसर्स एसोसिएसनका प्रवक्ता बुद्ध तामाङ भन्छन्,
नबेची त अर्को विकल्पै छैन नि त। अब यसलाई एक साल पुर्याए भए पनि अथवा तत्कालै खुलेपछि तुरुन्तै सबै कुरा भए पनि त्यसलाई पुर्याउनुको विकल्प त छँदै छैन। सबैभन्दा समस्याको विषय भनेको चाहिँ किसानलाई कसरी हरियोपट्टिको पेमेन्ट गर्ने, मजदुरको पेमेन्ट गर्ने कुरा छ।
लामो समय बन्दाबन्दीका कारण मजदुरहरूको अवस्था बिग्रेकाले बाध्य भएर कोरोना भाइरस कोभिड-19 को संक्रमण नहोस् भनेर सावधानीका साथ काममा जाने शर्तमा बगानमा काम गर्न समर्थन जनाएको मजदुरहरू बताउँछन्। चिया उद्योगीहरूले यही अवस्थामा मजदुरको ज्याला उपलब्ध गराउन गाह्रो हुने बताइरहँदा प्रदेश 1 सरकारले दैनिक ज्यालामा काम गर्ने मजदुरका लागि राहत तथा काम गर्ने वातावरण बनाउने आर्थिक मामिला तथा योजना मन्त्री इन्द्र आङबोले बताए।
केही न केही राहत प्याकेज चाहिँ चिया मजदुरहरूलाई एकीकृत हिसाबले सोच्नुपर्छ भन्ने पनि अब हामीसँग छलफल भइरहेको छ। यस उहाँहरूलाई चाहिँ हामी केही न केही राहतको व्यवस्था गर्ने गरी अहिले हामी छलफल गरेका छौँ। संवेदनशील र भिडभाड हुने ठाउँ बाहेक चाहिँ निर्माणको काम सुरुवात गरिसकेपछि सार्वजनिक खर्च अलिकति बढ्छ, बजारमा पैसा आउँछ, मजदुरले पनि पाउँछ पैसा, व्यापारीको हातमा पनि पैसा जान्छ।
चियासँगै कृषिका अन्य उत्पादनलाई बजारसम्म पुर्याउने वातावरण बनाउनका लागि पनि प्रदेश सरकारले काम गरिरहेको मन्त्री आङबोको भनाइ छ। उमाकान्त खनाल, बीबीसी, झापा।
अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा।
इटलीका प्रधानमन्त्री जुसेप्पे कोन्टेले लकडाउनलाई खुकुलो पार्न दोस्रो चरणको काम सुरु गरिने बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले संक्रमणनाशक वस्तु सुई लगाउँदा वा खाँदा कोरोना भाइरस निको हुन सक्ने बताएपछि आफूलाई त्यसबारे बुझ्न सयौं टेलिफोन कलहरू आएको मेरील्यान्ड राज्यका गभर्नरले बताएका छन्। चिलेको सरकारले कोभिड-19बाट निको भएका मानिसहरूलाई काममा जानका लागि अनुमति दिने गरी एउटा विवादास्पद निरोगिताको प्रमाणपत्र दिन सुरु गर्ने घोषणा गरेको छ। र इरानले कोरोना भाइरसबाट मुक्त रहेका देशका विभिन्न क्षेत्रका मस्जिदहरू खोल्ने योजना बनाएको जनाएको छ।
यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यहीँ सकिन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।